मेरो हस्बेन्डको ब्राइडल मेकअप क्लासमा आज डे 5 भयो। उहाँले डार्क सर्कल र अनइभन प्रब्लममा आज काम गर्दै हुनुहुन्छ। स्किन सफा गरिसकेपछि मोइस्चराइजर लगाइदिनु भयो र आइब्राउजलाई क्लिन गर्नुको साथसाथै कन्सिलरलाई ड्र्याग गरेर उहाँले I base गर्नुभएको छ भने राम्रोसँग ब्लेन्ड गरिसकेपछि लुज पाउडरले सेट गरिदिनु भयो। त्यसपछि कलरलाई आउटर कर्नरमा सर्कुलर मोसनमा ब्लेन्ड गर्दै डिपोजिट गरेर ब्लेन्ड आउट गरिदिनु भएको छ भने हेर्न सक्नुहुन्छ, उहाँले एकदमै फ्लफी ब्रस लिनुभएको छ र सर्कुलर मोसनमा ब्लेन्ड गर्दै कलरलाई डिपोजिट गर्नुभयो र ब्लेन्ड आउट गरिदिनु भयो। र क्रिज लाइनतर्फ पनि उहाँले लाइटली कलर ब्लेन्ड गरेर ल्याइसकेपछि इनर कर्नरमा भी सेप बनाउनु भएको छ र बिचमा चाहिँ सिमर एप्लिकेसन गरेर सिमरको एजेसलाई ब्लेन्ड गर्नुभयो। र फेरि फेस सफा गरेपछि मोइस्चराइजर, स्प्रे बेसमा रहेको प्राइमर लगाइदिनु भएको छ। एकदम रिजनेबल प्रडक्टबाट उहाँले मेकअप सिक्दै हुनुहुन्छ। र स्किन केयर गरिसकेपछि उहाँको अनइभन डार्क सर्कल भएको एरियामा चाहिँ उहाँले डार्क कन्सिलरबाट चाहिँ कलर करेक्सन गर्न ट्राई गर्नुभएको छ। र डार्क कन्सिलरबाट गर्दा मेकअप रेड पनि हुँदैन, इजिली कभर पनि हुन्छ। त्यसपछि उहाँले लिक्विड बेसमा रहेको फाउन्डेसन लगाइदिनु भएको छ र फाउन्डेसनलाई पनि उहाँले राम्रोसँग ब्लेन्ड गर्न ट्राई गरिराख्नु भएको छ भने अहिले उहाँले अन्डर आईमा चाहिँ हाइलाइट गर्नको लागि मोडलको स्किन टोनभन्दा ब्राइटन अप कन्सिलर लिएर चाहिँ हाइलाइटिङ गर्नुको साथसाथै सेप दिइराख्नु भएको छ। Under eye, chin area, nose area, forehead white concealer Future मेकअपको concealer हो। र राम्रोसँग चाहिँ क्रिज नबसोस् भनेर पाउडरले सेट गर्नुको साथसाथै बेकिङ गरेर अहिले ब्लसरको प्रोसेस गर्नुभयो। र त्यसपछि हेर्न सक्नुहुन्छ, उहाँले आइलाइनर एकपट्टि त राम्रै लगाउनु भयो भने अर्कोपट्टि आइलाइनर लगाउँदा चाहिँ उहाँले बिगार्नु भएको थियो, जसलाई चाहिँ उहाँले पाउडरहरूले कट गरेर यतिसम्मको फिनिसिङ दिएर हाइलाइटर पछि ब्रोन्जर र अहिले चाहिँ लिपस्टिक लगाइदिनु भएको छ। र लिपस्टिकमा पनि उहाँले अस्तिभन्दा चाहिँ अलिक बेटर नै गर्नुभएको छ। र अहिले आइब्राउज बनाउनु भएको छ। र उहाँले युज गर्नुभएको सबै प्रडक्टहरू चाहिँ एकदम रिजनेबल हो, जुन चाहिँ हजुरहरूले इजिली मार्केटमा पाउन सक्नुहुन्छ। ओटुओको लङ लास्टिङ सेटिङ स्प्रेबाट मेकअपलाई सेट गरिदिनु भएको छ। र हेर्न सक्नुहुन्छ, पिङ्क लिपस्टिकमा उहाँले लिप ग्लस लगाएर यो लुकलाई फिनिसिङ दिनुभएको छ भने लुकलाई अझ बोल्ड देखाउनको लागि रेड लिपस्टिक पनि चेन्ज गरेर राखिदिनु भएको छ। मेरो हस्बेन्ड चाहिँ अब मेकअपमा एकदम फ्रेस न्यू हुनुहुन्छ। अब कहिले नगरेको कुराहरू हो उहाँले चाहिँ यो, तर मैले उहाँलाई एकदमै डिटेलिङ तरिकाले सिकाइरहेको छु। र डे वानदेखि चाहिँ हामीले सबै स्टुडेन्टहरूलाई चाहिँ फुल फेस मेकअप नै सिकाउने गर्छौँ र जे कुरा सिकाउँछौँ त्यसलाई चाहिँ नेचुरली उहाँहरूलाई अब कसरी बुझ्नुहुन्छ त्यो तरिकाले बुझाउन खोज्छौँ भने थ्योरिकली र प्र्याक्टिकली नै उहाँहरूलाई हामीले सिकाएको हुन्छौँ। र हेर्न सक्नुहुन्छ, डे 5मा मेरो हस्बेन्ड बिगिनरै भए पनि यतिसम्मको फिनिसिङ ल्याउनु भएको छ। अब मेरो गाइड बिना पनि उहाँले गरेको कामहरू म छिट्टै नै राख्नेछु र हजुरहरूलाई पनि क्लास लिन मन छ भने आउन सक्नुहुन्छ।